दर्शकबिन, हामीले केही समय अगाडि यहाँ गोविन्द नेपालीको चाहिँ श्रीमती शिक्षकले लगिदियो भनेर एक किसिमको उहाँले आरोप लाउनु भएको थियो
पत्रकारहरू हामी कोही होइन, उहाँले सोधखोज मात्रै गर्नु
एन्टी लाइट आउँछ।
म तेरो सबै रेकर्ड म दिन्छु, म दिन्छु तेरो रेकर्ड।
भन्दैछु।
हेर्नु है,
हेर्नु होइन, हामीले चौकीको सिफारिस छ।
र त्यही आरोप लिएर हामी शिक्षकलाई भेट्न आएका थियौँ। के साँच्चीकै शिक्षकले उहाँको श्रीमती लगेको हो त या होइन भन्ने विषयमा सोध्नको लागि यहाँ शिक्षक हाम्रो रामानन्द ईश्वरजीलाई भेट्न आइपुगेका थियौँ र उहाँले एकदम ठोक्वाका साथ भन्नुभयो, उहाँको श्रीमतीसँग मेरो कुनै पनि लेनदेन छैन, मैले बास 50,000 पैसा मैले ऋण दिएको
पास गर्ने खालको तपाईँ ल भन्नुहोस् के
मेरो 50,000 पैसा लिनु भएको छ।
थिएँ, त्यही ऋण मैले बारम्बार माग्दा पनि उहाँहरूले दिनुभएको छैन। खास कारण के हो? ऋण दिएको फिर्ता दिनु त कता हो कता, उल्टो मलाई चाहिँ यो नाना थरीको आरोप किन लगाइराख्नु भएको छ भनेर उहाँले एक किसिमको गुनासो गर्नुभएको थियो भने उहाँले चाहिँ 100% उसैले उहाँ शिक्षकले नै लगेको भनेर चाहिँ उहाँले दाबी गर्नुभएको थियो। र हामीले उहाँको श्रीमतीलाई भेट्यौँ र उहाँले जहाँ जहाँ भन्नुभयो हामी त्यो सबै ठाउँमा फोन गरेर बुझ्यौँ।
रातो रातो वर्णको हुनुहुन्थ्यो। ए जस उहाँ त्यतिखेर चाहिँ कस्तो लुगामा आउनु भएको थियो?
लुगा त सर्ट प्यान्टमै थियो,
सर्ट प्यान्टमै हुनुहुन्थ्यो। यसो झलक्क हेर्दाखेरि जसो हेर्दाखेरि उहाँ शिक्षक जस्तो देखिन्थ्यो कि देखिँदैन थियो?
सर्ट प्यान्टमै थियो। शिक्षक जस्तो त खोइ किन त्यस्तो भएन, अब त्यति निहालेर पनि गरिएन।
र त्यहाँ बुझ्दाखेरि प्रष्ट यो बुझियो कि उहाँ शिक्षक चाहिँ सरासर उहाँ निर्दोष हुनुहुन्छ। र मैले उहाँलाई भने, ठिक छ, यदि शिक्षकको गल्ती नै छ भने पनि तपाईँसँग त्यस्तो ठोस प्रमाणहरू केही छ भने निकाल्नुहोला। यदि तपाईँसँग त्यस्तो ठोस प्रमाण छ भने भोलि उहाँ शिक्षक गुरु हुनुहुन्छ, उहाँ पनि सजायको भागीदार हुनुपर्छ भनेर मैले उहाँलाई भन्दा उहाँले मसँग त्यस्तो ठोस प्रमाणहरू छैन भनिसके पछाडि बिना कारण बिना प्रमाण यसरी कसैमाथि आरोप लाउनु सरासर गलत हो, यो एक किसिमको अपराध हो। र सुरुमा म एउटा कुरा क्लियर पनि गर्न चाहन्छु, हाम्रो भिडियो धेरैजनाले डाउनलोड गरेर हालिदिनु भएको छ र त्यहाँ धेरै अश्लील शब्दहरू लेखेर शीर्षकहरू राखिदिनु भएको छ। हामी घटनाको वास्तविक कुराहरूमा कोट्याइराखेका हुन्छौँ, सोधिराखेका हुन्छौँ, वास्तविक कुरा आउनै नपाइकन त्यो शीर्षकहरू चाहिँ हाम्रै भिडियो डाउनलोड गरेर अनेक किसिमको चाहिँ शीर्षकहरू राखिदिनु भएको छ। कृपया त्यो गर्न बन्द गरिदिनु होला। यदि तपाईँले चाहिँ कन्टिन्यू त्यसरी नै हाम्रो भिडियोहरूलाई चाहिँ डाउनलोड गरेर त्यस्ता नराम्रा शीर्षकहरू राखिदिनुहुन्छ भने हामी बाध्य हुनेछौँ, भोलि हामी पनि लिगल एक्सन लिन तपाईँमाथि बाध्य हुनेछौँ। म सबैभन्दा सुरुमा गोविन्दजीसँग कुरा सुरु गर्न चाहन्छु। गोविन्दजी नमस्कार छ तपाईँलाई।
नमस्कार मिडिया भाइहरूलाई सबैलाई नमस्कार।
ए सुन्नुहोस्, तपाईँले उहाँलाई आरोप लाउनु भयो होइन, मैले तपाईँको श्रीमतीसँग कुरा गरेँ, तपाईँको छोरीसँग कुरा गरेँ होइन, उहाँहरूले जे जे कुराहरू भन्नुभयो होइन,
हजुर
उहाँहरूको कुरा र जुन ठाउँमा तपाईँले फोन गरेर सोध्न लाउनु भयो ओख्रे तेह्रथुम छत्तर ओख्रे,
हजुर, सोधेको हो।
हजुर, त्यहाँ सोद्धाखेरि तपाईँको श्रीमतीले भनेको कुरा र उहाँहरूले गरेको कुराहरूमा चाहिँ उहाँ चाहिँ प्रष्टसँगले निर्दोष रहेछ भन्ने कुरा हामीले बुझ्यौँ होइन।
हजुर बुझ्नु होला,
तपाईँले चाहिँ किन उहाँलाई यसरी बिना प्रमाण आरोप लाउनु भयो त?
आरोप होइन, अब उसको पहिलेदेखि चिनजान रहेछ।
हजुर
चिनजान हुँदा उहाँ सरलाई मैले देखेको नि थिइनँ।
हजुर,
अब चिनजान हुँदाखेरि अब घर छोडेर नै ऊ त्यतिखेर हिँड्यो। अब छोरी पनि यता छ, मलाई यो कुरा थाहा थिएन। बा त अब यतै छोरीसँग छ कि भनेर मैले उहाँलाई लगिस्, मेरो सस्नी लगिस् भनेर मैले उहाँलाई डाइरेक्ट भनेको छुइनँ। उहाँसँग रोइन्छ,
किन भन्नुभएको छैन? त्यतिखेर त 100% हो भन्नुभएको छ, अगाडिको भिडियोमा बकाइदा रेकर्ड छ।
उहाँसँग लु मैले जे जे भयो उहाँसँग मैले यसको लागि क्षमा माग्छु होइन, क्षमा माग्छु, यो मेरो गल्ती भयो, सरी।
हजुर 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 हजुर
तर मेरो छोरी अहिले सुद्धा अब हेर्नुहोस् होइन, म यही घमण्डमा छु।
हजुर
मेरो छोरी अब एउटा अभियोग भएर लेखाइदिनु भयो, पढाइदिनु भयो, तर अहिले अब मेरो जिम्मामा छैन होइन, छोरी छैन।
हजुर। यता सुन्नु न, यहाँको लेखाइदिने पढाइदिने सम्पूर्ण खर्च त तपाईँको श्रीमतीले बेहोर्दै हुनुहुँदो रहेछ नि त।
होइन, उसले बिहोरोस्, ऊ आमा चाहिँले बिहोर्छ, पढाउँछ। अब मसँग सल्लाह नभएपछि त ऊ आमा छोरीको सल्लाह होला र त उसले पढाइराखेको होला त।
र तपाईँको श्रीमतीले पनि भन्नुभयो नि छोरी त मैले नै पठाएको हो भन्नुभयो नि।
मसँग सल्लाह छैन। होइन, उसले छोरी मैले पठाएको भनेर उसैले खर्च पेल्छ, उसले गर्छ भनेदेखि भोलि गएर छोरीले श्रीमतीले मसँग कुनै गुनासो गर्नु पाउँदैनन्।
ठिक छ,
मैले मिडिया भाइहरूलाई यो भनेको छु कि भोलि मसँग आएर मेरो छोरी अथवा म सरलाई, यो सरलाई छोडेर पनि अर्को ठाउँ जाइदेला, भोलि उहाँ सरको सामुन्ने।
यता सुन्नु, उहाँ सरलाई छोडेर भन्न नमिल्दो रहेछ कि। यता सुन्नुहोस्, सरलाई छोडेर भन्न मिलेन, किनभने सरले छोरी ल्याएको होइन, तपाईँको श्रीमतीले चाहिँ छोरी पठाएको हुँ भनेर उहाँले आफैले भन्नुभयो होइन।
होइन।
हजुर
र छोरीले पनि मलाई सरसँग अगाडि पहिला चिन्जान थियो, तर सर यहाँ हुनुहुन्छ भन्ने कुरो मलाई थाहा थिएन, यहाँ आएपछि मात्रै मैले सरलाई भेटेको भन्ने कुरा पनि तपाईँको छोरीले प्रष्टसँगले भन्नुभएको छ।
होइन, अब छोरीहरूले त अब के के भने अब भाइहरूकै अगाडि भाइहरूले नै प्रश्न गरिदिनु भएको हो होइन।
हजुर हजुर
कहिले अब साँचो पनि भने कहिले झुटो पनि भनेको छ छोरीले होइन।
हजुर हजुर
अब छोरीले अब त्यस दिन अब मलाई कुन खालको अब आरोप लायो छोरीले, अहिले अब मसँग फोनमा कन्ट्याक्ट पनि छैन, मसँग बोलचाल पनि छैन।
हजुर
अब आमा छोरीको त बात हुँदै होला, उनीहरू अब जे जे गर्छन् उनीहरू गरून् होइन।
हजुर।
म त यही भन्न चाहन्छु। अब मिडिया भाइहरूले नै उहाँलाई सरी, उहाँ निर्दोषी हुनुहुँदो रहेछ, उहाँ मेरो तर्फबाट उहाँलाई सरी भन्छु, म माफ माग्न चाहन्छु उहाँ।
उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ? हजुर, माफ माग्न चाहनुहुन्छ। म शिक्षक हाम्रो गुरु हुनुहुन्छ, म उहाँसँग जोडिन चाहन्छु। स्वागत छ हजुरलाई।
हजुर नमस्ते सबै मिडियाकर्मी भाइ साथीहरूलाई मेरो नमन छ, नमन गर्छु।
हजुर हजुर, हामी जुन बेला आएका थियौँ उहाँले एउटा आरोप लाउनु भएको थियो होइन, र त्यो आरोप चाहिँ उहाँले प्रहरीमा पनि लगाइसक्नु भएको रहेछ होइन। त्यो पेपर पनि हामीले बोकेर लिएर आएको थियौँ त्यतिखेर साथमा होइन।
हजुर हजुर हजुर।
किन तपाईँ चाहिँ उहाँहरूको आपसी घर झगडा, उहाँहरूको श्रीमान श्रीमतीको घर झगडामा चाहिँ तपाईँ कसरी मुसिन पुग्नु भयो त?
म उम्लिङ मावि, उम्लिङ सङ्खुवासभाको उम्लिङ मावि उम्लिङमा पढाउँदै गरेको अवस्था थियो।
हजुर हजुर हजुर
योभन्दा 2 वर्ष अगाडि लगभग मैले 75 साल होइन, के अरे 75 सालमा हो त्यो पढाउँदै गरेको।
हजुर हजुर हजुर
अनि त्यहाँ रहँदा उहाँको श्रीमती चाहिँ मसँग आउनुभयो होइन। आइसकेपछि सर तपाईँसँग यसो पैसा छ, हामीलाई ऋण चाहिएको अवस्था छ।
हजुर। तपाईँसँग पैसा छ भन्ने कुरो चाहिँ उहाँको श्रीमतीलाई कसरी थाहा भयो त?
म बस्ने चाहिँ अब घरपेटी दाजुहरू होइन, दिदी के अरे भाउजूहरूबाट उहाँहरू कारोबार गर्दै गरेको देखिन्थ्यो।
हजुर हजुर हजुर
अनि उहाँहरूले कहाँ कहाँबाट होइन अब चाल चाल चाहिँ पाएको छ।
हजुर। अनि सुरुमा पैसा चाहिँ कसले माग्यो?
अनि म त्यहाँ
उहाँको छोरीले माग्यो कि उहाँ स्वयं उहाँको श्रीमती आएर माग्नुभयो?
श्रीमती र छोरी दुईजनै आएको थियो। हो दुईजना।
श्रीमती र छोरी दुवैजना आएको थियो।
अनि त्योभन्दा पहिला के हुन्थ्यो भने अब जस्तो कि अहिले पनि देखिरहनु भएको छ, मैले ट्युसन पढाउँदै गर्ने क्रममा साथीहरूले फोन गर्थ्यो, यति पैसा यति पठा, यता गर उता गर।
हजुर हजुर
कतिजना त्यो गाउँघरमा हाम्रो सरहरूले पनि दिएको थिएँ साथीहरूलाई होइन, उहाँहरूले ल्याएर दिए।
हजुर। तपाईँले त्यो एउटा लिस्ट निकाल्नु भएको थियो नि, त्यो सानो लिस्ट, कि तपाईँले त्यहाँ उहाँको श्रीमतीलाई मात्रै पैसा दिनुहुन्थ्यो कि अरूलाई पनि दिनुहुन्थ्यो?
निकै छ, म देखाउँछु, भन्नुहुन्छ भने ल्याउँछु। निकै मान्छेलाई दिएको छु।
ए जस होइन, हामीले देखिसकेका छौँ अघि त्यो जुन लिस्टमा लेख्नु भएको थियो कतिजनालाई दिएको छु कतिजनाले होइन।
हो धेरै मान्छेलाई, धेरै मान्छेलाई दिन्छु।
हजुर
मेरो कारोबार छ होइन, म गर्छु।
हजुर हजुर
आखिरमा पैसा मसँग छ, त्यसबाट कसैले लाभान्वित हुन्छ भने एक पैसा मलाई थपेर दिन्छ, इन्ट्रेस्ट दिन्छ।
हजुर
उचित इन्ट्रेस्टमा कसैको टार्ने काम, अप्ठ्यारो अभर परेको बेला बखतमा टारिदिने काम गरेको छु।
हजुर हजुर। दर्शकबिन, यहाँनिर हामी उहाँको घरमा गएर पनि बुझेका थियौँ। त्यहाँका स्थानीयवासी, त्यहाँका जनप्रतिनिधि र इलाकाले पनि के कुरा बोलेको छ भन्दाखेरि कथा लामो रहेछ। यहाँ उहाँको श्रीमतीको पनि थोरै गल्तीहरू उहाँहरूले औँलाइदिनु भएको छ, किनभने उहाँ विदेशमा आउँदाखेरि श्रीमती कहिले घर आउने, कहिले नआउने, कहिले कता जाने, कहिले कता जाने भन्ने विषयमा उहाँहरूले यो कुरा गरिराख्दाखेरि र उहाँलाई चाहिँ श्रीमतीप्रति शङ्का लागेर आयो होइन। शङ्का लागिसके पछाडि को त आखिर मेरो श्रीमती यसरी दिनरात हराउने, जाने आउने आखिर कोसँग हो त भन्ने विषयमा चाहिँ उहाँ त्यतातिर शङ्का गर्दै जाँदा, उहाँले अनुसन्धान गर्दै जाँदाखेरि उहाँको चाहिँ बारम्बार फोन आउन उहाँले चाहिँ भेट्नुभयो, उहाँको फोन आएको चाहिँ उहाँले भेट्नु भएछ। र हजुर हजुर
ऋणको क्रममा मैले फोन गरेको, अब ऋण किनभने उहाँहरू त्यहाँ हुनुहुन्थ्यो, 2 महिनापछि उहाँहरू बसाइ सरेर यहाँ आउनुभयो।
भयो। र हामीले उहाँको फोन डिटेल्सहरू पनि हेऱ्यौँ। त्यहाँनिर सरको फोनको मेसेजमा के लेखिएको छ भने, दिदी मेरो पैसा कहिले दिने हो भनेर लेखिएको छ र त्योभन्दा अरू कुराहरू केही पनि गरिएको हामीले पाएनौँ। र त्यो भएको कारणले उहाँले शङ्का गर्दै जाँदाखेरि जुन व्यक्तिले ऋण दियो, ऋणको लागि बारम्बार फोन गरेकै हो। आखिर भाकामा ऋण नतिरेपछि जसले पनि फोन गर्छ, पैसा कमाउन सजिलो छैन होइन, फोन पैसा के अरे पैसा कमाउन सजिलो छैन, पैसाको माया जसलाई पनि लाग्छ होइन, दुःख गरेर कमाएको पैसा हो।
स्वाभाविक प्रक्रिया हो, स्वाभाविक हो।
त्यो भएको कारणले उहाँको बारम्बार फोन आएको कारणले गर्दाखेरि उहाँले शङ्का उहाँपट्टि लाउनु भयो र उहाँलाई चाहिँ शङ्का गरिसके पछाडि उहाँलाई मेरो श्रीमती चाहिँ मेरो एकजना शिक्षकले लग्यो है भनेर चाहिँ उहाँले एउटा आरोप लाउनु भयो। त्यो आरोपलाई हामी लिएर उहाँलाई सोध्न आयौँ, सोधिनिधि गऱ्यौँ, सबै ठाउँ बुझ्यौँ, तर उहाँ सरासर उहाँ चाहिँ निर्दोष हामीले पायौँ। र एउटा निर्दोष व्यक्तिलाई उहाँले जुन किसिमको आरोप लाउनु भयो, उहाँले माफी पनि मागिसक्नुभयो है। तपाईँले आइन्दादेखि कसैलाई आरोप लाउनु छ भने बिना प्रमाण, तपाईँसँग त्यस्तो ठोस प्रमाण नभई अरू कसैमाथि त्यसरी आरोप नलाइदिनु होला गोविन्दजी। तपाईँलाई यो पनि भन्न चाहन्छु, तपाईँको घरको आपसी झगडा होइन, तपाईँ आफै कसरी मिलाउने हो त्यो बाटोतिर लाग्नु होला। यदि त्यो बाटो समस्याको समाधान खोज्दै जाँदा त्यस्ता किसिमको ठोस प्रमाणहरू भेटिएको खण्डमा बल्ल त्यो मान्छेलाई चाहिँ तपाईँ आरोप लाउनु होला, कानुनी कटघरामा उभ्याउनु होला, सजाय दिलाउनु होला होइन, सजायको माग गर्नु होला, कारबाही गराउनु होला होइन, त्यो तपाईँको अधिकारको कुरा हो। तर यसरी बिना प्रमाण उहाँलाई आरोप लाउनुभयो, त्यो चाहिँ तपाईँको गल्ती हो, तपाईँले त्यो स्वीकार्नुभयो होइन है।
स्वीकारिसकेको छ मैले। हजुर
यही
ल अब
मिडिया भाइहरूसँगै
स्टेजबाट म काम गर्ने व्यक्ति हो, स्वतन्त्र रूपमा काम गर्ने, मेरो मस्तिष्कमा कुनै किसिमको झन्झट उहाँले कुनै किसिमको बर्डन ल्याइदिनु भएन।
हजुर हजुर
यही स्टेजबाट भन्नुपर्ने हुन्छ गोविन्दजीले।
हजुर
र उहाँले जुन मेरो अब उहाँले नै पैसा झिक्नु भएको हो त्यो हो
हजुर। र यो कुरा म जोड्न चाहन्छु अलिकति, त्यो अघि तपाईँले म्यासेज देखाउनु तपाईँको फोनमा छ नि होइन कि छ, निकाल्न सक्नुहुन्छ?
छ छ छ छ छ म ल्याउँछु
ल लिएर आउनु त, त्यो एकदम इम्पोर्टेन्ट छ। एकछिन पज गरिदिनु ल।
एकछिन हजुर, म निकाल्दैछु, अलि मुनि छ यो, यसको ओरिजिनलै कपी छ कि मलाई हार्ड कपी नै छ।
ल ठिक छ, यो प्रभु ब्याङ्कबाट रहेछ होइन।
हो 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 मैले गोविन्द हजुर हो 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 आइएमईकै भाइ रहेछ, आइएमईकै भाइले उसको आइडी हालिदिएर पठाइदिएको छ, मेसेज चाहिँ लगाउन जानुभएको थियो।
ल गोविन्द नेपाली रिसिभर नेम होइन, राजा राम प्रसाद यादव, उहाँ चाहिँ त्यहीँको आइएमईकै मान्छे। हजुर हजुर। ल दर्शकबिन एउटा प्रमाण यहाँ के भइदिएको छ भने उहाँको पैसा उहाँले पनि आफ्नो हातले उहाँको श्रीमतीलाई पैसा दिएको होइन रहेछ।
हो
यहाँ हामीले यो प्रमाण भिडियोको स्क्रिनमा पनि राखिदिएका छौँ, तपाईँ हेर्नुहोला। प्रभु ब्याङ्कबाट पैसा पठाइएको छ। उहाँको श्रीमती चाहिँ त्यो ब्याङ्कमा गएर पठाउँदाखेरि तपाईँको श्रीमतीको नामबाट चाहिँ किन यो पैसा पठाइएन?
मेरो श्रीमती चाहिँ जाँदा उसले नागरिकता लिन चाहिँ लिएर जान बिर्सेछ, अनि उसको आइडी नभएर त्यही भाइलाई होइन त्यो हो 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 भाइ, हो भाइ
हजुर हजुर। ए जुन यो ब्याङ्कमा काम गर्ने भाइ, हजुर, उहाँको नाम छ राजाराम यादव होइन, राजाराम प्रसाद यादव नाम छ।
यादव, हो हो प्रेम नारायण यादव भनेको उसको उसो हो, प्रोपराइटर हो, अनि उहाँले चाहिँ उसको आइडीबाट राखिदिएको।
हजुर ए हजुर हजुर। उसको आइडीबाट रिसिभरको नाम छ यहाँनिर गोविन्द दमाई भनेर लेखिएको छ है। र त्यो भएको कारणले गर्दाखेरि यो पैसा चाहिँ उहाँले नै झिकेको हो भन्ने कुरा अस्ति पनि स्वीकार्नु भएको थियो होइन?
यो पैसा उहाँले झिक्नु भएको छैन भने सोध्नु न।
अस्ति नै मैले भनिसकेको छ, मैले हो चलाएको 50,000 रुपियाँ
तपाईँले त खुद आफैले निकाल्नु भएको हो नि होइन?
निकालेको हो भनेर अस्ति पनि मैले तपाईँहरूलाई भनेको हुन्छ।
तर सर एउटा कुरा मैले के भने क्यामेरा सरलाई नि, यो 3 रुपियाँ सैकडाको पैसा हो, ब्याजमा दिएको पैसा हो, त्यतिकै पैसा होइन हजुर।
हजुर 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 हजुर
अब हजुरहरूले अस्तिसम्म उहाँले जुन किसिमको आरोप प्रत्यारोप लगाउनु भयो होइन, त्यो आरोप प्रत्यारोपले गर्दा अब कुनै किसिमको त्यो मेरो सामा ब्याज के कति छ सबै टोटल मलाई हिसाब चाहिँ दिनुपर्ने हुन्छ र दिलाइदिनुहुन्छ भनेर म आश गरेको छु।
हजुर हजुर
र यो त
होइन, यो यता सुन्नु, अब यदि ब्याजमा उहाँहरूले चाहिँ कबुल गरेर लिएको हो भने त दिनु पनि पर्ने हुन्छ होइन?
होइन सोध्नुभयो होला नि त, उहाँको घर परिवारले सोध्नुभयो, के भन्नुभयो तपाईँकै उसले भिडियोमा त हेरिरहेको छु 3 टक्के सैकडाले लिएको हो भने।
हजुर, उहाँले के भन्नुभएको छ भने म 50,000 जुन ऋण लिएको छु म 5 महिनाभित्रमा जसरी नै तिर्छु भनेर उहाँले भनिसक्नु भएको छ अगाडिको भिडियोमा है।
होइन, तर त्यो ब्याजसहितै हो कि के त्यो कुरा क्लियर भएन कि।
ठिक छ, यो कुरा पनि हामी क्लियर गर्छौँ, यो कुरा पनि अब अहिले नै हामी क्लियर गर्छौँ होइन।
हो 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 क्लियर गरिदिनुपर्छ। र अब यो धेरै किनभने यति भइसकेपछि मलाई यति कुठाराघात भइसकेपछि म योबाट जति सक्दो म टाढा, ऋण सिनको कुरा होस्, उहाँहरूको घर परिवारमा के हुन्छ, कुटाकुट मारामार पटापट, मलाई केही मतलब छैन है हजुर।
र यो एउटा दरिलो प्रमाण हजुर
म धेरै मेरो त्यो ऋण दियोस्, मैले पाउनुपर्छ, के अरे मैले त्यो दिएको ऋण मैले फिर्ता पाउनुपर्छ र म त आफ्नो बाटो कुलेलाई लिएर ठोक्छु, त्यो कुनै तनाव लिने काम हुँदैन।
हजुर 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 हजुर
आखिर मैले दिएको मेहनतले परिश्रमले कमाएको पैसा हो र मैले त्यहाँ एक रुपियाँ केमा आशमा लोभमा दिएको पैसा हो, ब्याज दिन्छ भनेर दिएको, त्यतिकै दिएको होइन, कुनै मुख हेर्ने मुख हेरेर राम्रो मुख छ कि भनेर दिएको पैसा होइन हजुर।
हजुर हजुर
त्यसकारण मेरो पैसा उहाँले एकदम सामा ब्याज जोडेर कति हुन्छ के हुन्छ उहाँले दिनुपर्ने हुन्छ।
हजुर हजुर।
त्यसमा कति पनि ढिलो नगरिदिनु होला मिडियाकर्मी साथीहरूले, किनभने यो मिडियामा संसारले जानिसक्यो यो कुराहरू।
हामी यो ठिक छ अहिले। हजुर, ल ठिक छ।
त्यसकारण अब
अब म के भन्न चाहन्छु भने उहाँले जुन किसिमको आरोप लगाउनु भयो, हामीलाई धेरै ठाउँबाट यसरी फोन पनि आउँछ, कसैको के भएको कसैको के भएको होइन। तपाईँसँग त्यस्तो ठोस प्रमाणहरू छ भने मात्रै आरोप लाउनु होला, नभए उहाँले जस्तो यसरी बिना प्रमाण आरोप नलाउनु होला। प्रमाण भनेको यो हो, हेर्नुहोस् यहाँ गोविन्द नेपालीले गोविन्द दमाई भनेर लेखिएको छ, रिसिभर नेम होइन।
हो बकाइदा छ, उहाँले रिसिभ गर्नुभयो
बकाइदा उहाँले रिसिभ गर्नुभएको छ, उहाँले पैसा निकाल्नु भएको छ, उहाँ आफै स्वयं पैसा निकाल्ने व्यक्ति पनि हुनुहुन्छ, उहाँले आफैले पनि स्वीकार्नुभयो होइन। र पैसा पठाउने मान्छे पनि यहाँ लेखिएको छ, राजाराम प्रसाद यादव होइन।
याद हो। त्यो मलाई भन्नुहुन्छ भने त्यो आइएमई पनि तपाईँहरूलाई लान्छु म, भन्नुहुन्छ भने कन्ट्याक्ट गराएर तपाईँले सोध्न लगाइदिन्छु त्यो मान्छेहरूलाई, त्यो प्रमाण दिन्छु म, बिना प्रमाण केही पनि बोल्दिनँ आज हजुर।
हजुर हजुर, ल ठिक छ। अब सर
म जे बोल्छु त्यो प्रमाण लिएर बोल्छु, मैले अघि पनि भने, अहिले पनि त्यही हजुरहरूले मैले अवगत गराउन चाहन्छु।
हजुर हजुर हजुर। र अर्को कुरो मिडियाकर्मीबाट होइन, तपाईँमा त्यस्तो केही गुनासोहरू छ भने पनि भनिदिनु होला, किनभने काम गर्दै जाँदा होइन कतिपय मान्छेको गल्ती हुन्छ, काम गर्नेको गल्ती हुन्छ, काम नगर्नेको गल्ती हुँदैन होइन।
हुँदैन, मैले भने रुखबाट रुख चढ्ने मान्छे लड्छ, रुख नचढ्ने मान्छे के लड्छ र होइन।
हजुर हजुर हजुर
तथापि पनि मैले के भेटेँ भने अब त्यहाँ साथीहरूले अस्ति आउँदा सुरुमा मैले के एउटा गल्ती भेटेँ भने म आरोपित हुँ भन्ने मलाई अलिकति जानकारी दिएको भए म पनि एउटा वेल ब्रेनमा आएर जवाफ दिन्थेँ, गर्थेँ। तर अचानक जुन अपहरण शैलीमा मलाई है एकदम अपहरण शैली नै बुझिन्छ, त्यो अपहरण शैलीमा अशिष्ट रूपमा सभ्यताको परिचय अनैतिक किसिमले जुन किसिममा कुठाराघात भयो, ती साथीहरूले आफै ती कुराहरूले मनन गरिदिनुपर्छ र अन्य ठाउँमा यी कुराहरू नगरिदिनु होला।
हजुर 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 हजुर
ती गर्दा हजुरहरूलाई नै, तपाईँहरूलाई नै, मिडियाकर्मी साथीहरूलाई नै कुनै कुनै ठाउँबाट कुठाराघात हुन्छ, तपाईँहरू पनि मुछिनुहुन्छ, ती कुराहरूबाट तपाईँहरू पनि जोगिनु होला। मैले एउटा सानो सल्लाहको रूपमा राखेँ र तपाईँहरूले नै एक्सक्युज गर्नुपर्ने हुन्छ ती कुराहरूमा।
हजुर। र म पनि यही कुरा क्लियर गर्न चाहन्छु होइन। हामीसँग धेरै साथीभाइहरू हिँड्ने गर्नुहुन्छ, हाम्रो भिडियोहरू पनि हाल्ने गर्नुहुन्छ। अघि मैले सुरुमा पनि भनिहालेँ होइन, कसैलाई एउटा अदालतले दोषी नठहराइन्जेलसम्म पत्रकारले कहिले पनि दोषी भन्न पाइँदैन र पत्रकार आचार संहितामा पनि यो प्रष्टसँगले लेखिएको छ होइन।
दोषी हुँदैन हो, पाइँदैन लेखिएको छ।
जब अदालतले चाहिँ दोषी ठहर्याउँछ बल्ल चाहिँ दोषी भनेर हामी लेख्न सक्छौँ र भन्न पनि सक्छौँ। तबसम्म यति हो, एउटा आरोपको रूपमा मिडियाले जहिले पनि जस्तोसुकै केसहरूलाई पनि एउटा आरोपको रूपमा उठाउने गर्छ, कुनै पनि प्रमाणको रूपमा उठाउने गर्दैन।